दर्शकवृन्द नमस्कार। अहिले म विराटनगरको यो नोबेल मेडिकल कलेजमा आइपुगेको छु। हिजो माघ 12 गते ताप्लेजुङको जुन मुकुमलुङ क्षेत्रलाई अथवा मुकुमलुङ बचाउ अभियानमा खटिरहनुभएका युवाहरूलाई अन्धाधुन्द रूपमा सशस्त्र प्रहरीले गोली हानेको भन्ने खबर प्राप्त भइसकेपछि र त्यो गोली लागेका व्यक्तिहरू चाहिँ यो नोबेल कलेजमा ल्याइएको छ भन्ने सुनिसकेपछि म धरानबाट यहाँ आइपुगेको छु र के कस्तो उहाँहरूको अवस्था छ त्यो जानकारी लिनको अथवा त्यसको रिपोर्टिङ गर्नको लागि पनि म आइपुगेको छु र म सँगसँगै र अन्य महानुभावहरू पनि आउनु भएको छ। म यहाँभित्रको के कस्तो गतिविधिहरू भइराखेको छ त म त्यो जानकारी गराउने नै छु। भिडियो पुरा हेरिदिनु होला। हाम्रो साथीहरू यहाँ आउनुहुन्छ। किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार हुक्पाचङबाङ, त्यसै गरी नगर कोषाध्यक्ष लेखमान आओजौँ, त्यस्तै गरी जेन्टल लाउती, हाम्रो सेवाहाङ, त्यस्तै गरी सुमन चेम्जोङ लगायतको टोली यहाँ चाहिँ हामी आइपुगेका छौँ।
यहाँ हाम्रो भतिजो
त्यो हामी सबै पत्रकारहरू सबै हामी आउँदैछौँ क्या।
अहिले हजुर धरानदेखि नै आउनुहुन्छ? यो के कसो गर्नुपर्ने उपचार, के सरकार पक्षले गर्नुपर्ने?
हाम्रो यो
माओजीको
पत्रकार तिनजना भएको उहाँहरूलाई पालो पालो हामी छिरे पनि उहाँहरूले हेर्नुहुन्छ। लु, तपाईँको नेतृत्वमा जाउँ।
दर्शक महानुभावहरू, हामी भित्री मेडिकलमा भित्री जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई भेट्नको लागि हामी जाँदैछौँ।
चुम्लुङ अध्यक्ष सुनसरी।
सुरुमा काम गरेर आइरहेको थियौँ। त्यतिखेर पनि सशस्त्रहरू आएर ड्याङ ड्याङ डुङ डुङ सबैलाई हिर्कायो। अनि हामीलाई पनि न्याक्दै निकाल्यो, सहेर बस्यौँ। अनि फेरि भरे पनि यता हामी दोकान घरमै थियौँ। गडाङ गुडुङ हुन थालेपछि सबजना निस्केर भाग्नु थाल्यो, बन्दुकहरू हान्नु थाल्यो पुलिसले, के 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 गर्नु थालेपछि भाग्नु थाले पछाडि चाहिँ गडाङ गुडुङ भयो। अनि हामी चाहिँ अलिक अन्तिममा थियौँ क्या। अनि हिँड्दाखेरि साट्टै भाग्दाखेरि चाहिँ लाग्यो। हान्नु चाहिँ त्यो ढोकादेखि निस्किँदा चाहिँ डन्ठीले हान्यो कि त्यही।
उपचारै भएको छैन।
कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू चाहिँ?
हामीहरू त्यतिखेर थियौँ होला।
नाम चाहिँ के हो उहाँको?
भित्र चाहिँ तिन चारजना मात्रै थियौँ। त्यही घरको साउती हामी मात्रै थियौँ।
ए अँ।
बाहिर चाहिँ गडाङ गुडुङ गर्ने चाहिँ निकै नै थियो।
तपाईँको शुभ नाम?
मेरो धर्मन पालुङा।
धर्म पालुङा।
हजुर।
पालुङा।
धर्म पालुङा।
धर्म पालुङा। उहाँलाई चाहिँ लाठीचार्ज गरिएको रहेछ।
प्रहरीले लाठीचार्ज गरेको। के नाम अरे?
आइसियुमा लाने चाहिँ कसलाई हो? कसलाई लगेको? सुमन लाउती, ए सगुन कि के?
सगुन लाउती।
सगुन लाउती, उसलाई चाहिँ गोली नै लागेको हो? ए।
यस्तो छेडै परेको जस्तो।
उसलाई चाहिँ। अर्को साथीको चाहिँ ऊ के अरे उ त्यहाँ माथि त्यो तिग्रामा उसलाई नि गोली नै लागेको।
हजुर, उहीँ हुनुहुन्छ। हजुर।
नोबेल हस्पिटलमा छ।
यो त्यसो उनीहरू चाहिँ एक्कासी नियत बस आएर चाहिँ डाङडाङ डुङडुङ गरेको देखियो होइन?
बसेकै ठाउँमा कि?
फर्स्टचोटि आयो, अनि गाडाङगुडुङ गरिराखेर फेरि गयो। अनि फेरि भरे आयो, अनि फेरि सबै गाडाङगुडुङ गऱ्यो।
अनि भनेअनुसार चाहिँ त्यहाँ जो के केबल कार बनाउनु हुँदैन भन्ने पक्षधरहरूले प्रहरीलाई ढुङ्गामुढा गरेपछि उहाँहरूले चाहिँ प्रतिकार गरेको भन्ने कुरा आयो, त्यो गलत हो त्यसो भए?
ढुङ्गामुढा त हानिएको थिएन। उँभो सशस्त्रहरू उँभो आइन्जेलसम्म पनि अब वार्ता गर्नु त्यस्तो केही नराम्रो हुँदैन, नहान्ने भन्दा भन्दै आफै सशस्त्रहरूले नै कुट्नु थाले पछाडि चाहिँ अब अलिअलि यतादेखि पनि हानेको थियो।
त्यो ग्रुपमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो जम्मा?
हामीहरू त्यस्तै थियौँ होला, 100-200, 100 200।
100देखि 200सम्मको सङ्ख्यामा थियो। भनेपछि त्यहाँनिर प्ले कार्डहरू बनाइरहेको अवस्थामा एक्कासी आएर लगभग 4 बजीतिर चाहिँ फायरिङ गर्यो भन्ने कुरोहरू
समाचारमा आएको थियो, त्यो चाहिँ के हो?
हजुर। सुरुमा यस्तो भयो, ठ्याक्कै उनीहरू आएर चाहिँ सिधै चुप्पो लागेर सुई सुई आयो।
अँ
यहाँ सोध्दैछ, बिरामी सोध्छ, अनि त्यहाँबाट गर्नु पऱ्यो यहाँबाट।
अनि के हो अब जस विरोधीहरूले केही पनि भन्ने भएन।
अँ
सिधै आए पछाडि ठ्याक्कै त्यो बस्ने ठाउँमा बस्ने स्ट्यान्डमा आएर चाहिँ उनीहरूले लठीचार्ज गर्नु थाल्यो। त्यत्तिकै गोलीहरू पड्काउनु थालेपछि सब भागारे भाग भयो।
अँ।
त्यत्तिकै अनि छताछुलिङ्ग भएर त्यस्तै त्यस्तै भयो।
भनेपछि आन्दोलनकारीहरूले केही पनि गरेको थिएन, बसिरहेको अवस्थामा एक्कासी आएकै हो।
अँ अँ
अनि अन्य साथीहरू अब कोही लाखापाखा कोही थियो भन्ने कुरो पनि थियो, कस्तो तपाईँहरूलाई केही जानकारी भयो त्यो? त्यो भएन होला। अनि तपाईँहरूलाई कसरी त्यो प्रहरीले नै उद्धार गर्यो कि त्यहाँ अरू कसले गर्यो?
अँ, त्यही प्रहरीहरूले उनीहरूले नै गर्यो फेरि।
अँ, त्यहाँ तपाईँहरू घाइते हुनुभयो, तपाईँहरू ठाउँको ठाउँ लड्नुभयो, त्यस पछाडि चाहिँ प्रहरीले नै फेरि ल्यायो।
अनि सुन्नमा आएको के हो भन्दाखेरि अब एम्बुलेन्स बोलाउँदा प्रहरीले रोकेको भन्ने कुरा यो गलत हो। त्यसो भए
त्यो रोकेकै हो।
प्रहरीले रोकेको एम्बुलेन्स आउनु नदिएकै हो।
अँ।
अनि तपाईँहरूलाई कति बेला चाहिँ यहाँनिर चाहिँ उद्धार गरेर ल्यायो त प्रहरीहरूले फेरि पछि चाहिँ?
अनि अलिक पछाडि 20-25 मिनट जति रोकेर चाहिँ लिनु आएको थियो एम्बुलेन्स।
अँ अँ
अनि झऱ्यो।
तपाईँ त बेहोस हुनुहुन्न थियो, कतिजना कुन कतिवटा एम्बुलेन्समा कतिजना आइपुग्यो त?
सुरुमा एकजना ल्याएको, त्यो खुट्टामा गोली लाग्ने दाइलाई।
हजुर। अँ
उम्,
अनि त्यस पछाडि छातीमा लाग्ने र म, अनि एउटा भाइ टाउकोमा काटेको थियो, उसको चाहिँ टन्ठीले हिर्काएको।
उम्,
भनेपछि 4जना आउनुभएको छ, विराटनगरको 4जना आउनुभएको छ।
हामी दुईजनामा तिनजना अहिले आएको चाहिँ
हजुर।
उम्,
भाइको चाहिँ नर्मल भएर ताप्लेजुङमै भइरहेछ।
ए भनेपछि 3जना आउनुभएको छ, 4जना घाइते हो
उम्।
हजुर।
अहिले, 4जना साथी
अनि घाइते 16-17 जना भयो भन्ने पनि छ नि, के हो त्यो चाहिँ?
26जना भन्ने कुरा आइरहेछ, के हो?
अब छैन पत्ता अहिलेसम्म चाहिँ, लाखापाखै छ उनीहरू, खोजी तलास हुँदैछ।
अँ ए
भनेपछि अझै पनि यकिन भएको छैन घाइते यतिजना भएको छ भन्ने कुरा त्यसो भए।
हजुर। जस मलाई थाहा भइकन चाहिँ यता म आउनुभन्दा अगाडि थाहा भइकन चाहिँ त्यति नै थियो।
अँ।
अनि अहिले खोजी हुँदैछ।
भनेपछि उनीहरूको निकै ठुलो सङ्ख्याले निकै के अरे घाइते बनायो भन्ने चाहिँ शङ्का लागेछ आफूलाई, होइन? आफू पनि तयार नभएको अवस्था होइन, त्यो भएर नि उनीहरूले चाहिँ बढी घाइते बनायो भन्ने छ होइन, कि के छ?
हजुर। त्यस्तै हो। अब हामीहरू त त्यस्तो पहिल्यैदेखि अब गाजङगुजुङ हुँदाखेरि पनि त्यस्तो साह्रो चाहिँ नहुने होइन।
अँ
अब उनीहरूले पनि त्यस्तो गर्छ जस्तो लागेको थिएन, आएर गाडाङगुडुङ गोलीले हान्यो।
उम्,
गोली हानेपछि सब मान्छे भागारे भाग भयो, कतिपय घाइते भयो, ती कुनै कति त्यहीँ ढल्यो।
उम्,
अनि
उम्। ल त ल ल, एकदम छिटो निको हुनुपर्छ है त। हामी सबै छौँ